नमस्ते साथीहरू, अमेरिकाले केही दिन अगाडि इरानमाथि हमला गर्यो र इरानमाथि हमला गरेसँगै इरानले के भनेको थियो भने यदि अरबमा रहेको जतिसुकै अमेरिकी जुन क्याम्प छ र अमेरिकी क्याम्पहरूमा हामी हमला गर्नेछौँ, जो मिलिटरी क्याम्प छ त्यसमा हामी हमला गर्नेछौँ भनेर भनेको थियो। र अब इरानले हमला गर्न सुरु गरिसकेको छ। हिजो मात्रै कतारमा रहेको जुन अमेरिकी बेस क्याम्प थियो त्यसमा हमला गरिसकेको छ र हमलामा केही जनधनको क्षति भएको भनेर यसको बारेमा केही जानकारी अपडेट त आएको छैन, तर हमला चाहिँ गरेको थियो। र हाम्रो नेपाली एम्बेसीले पनि, कतारमा रहेको नेपाली एम्बेसीले पनि यसको बारेमा नोटिस निकालेर केही जानकारी गरेको छ। र नेपालदेखि कतार उड्न लागेको कतार एयरलाइन्सले पनि, जुन उडिसाको एयरलाइन्स पनि बहराइनमा अवतरण भएको एउटा जानकारी मैले पाएको छु। र त्यसपछि साथीहरू, यो जानकारीसँगै दमाममा रहेको हाम्रो इन्टरनेसनल एयरपोर्ट, जुन हाम्रो नेपालदेखि डाइरेक्ट फ्लाइट पनि हुन्छ दमाम इन्टरनेसनल एयरपोर्ट, यो भिडियो बनाउँदै गर्दा मैले पाएको जानकारी अनुसार त्यहाँ जति पनि फ्लाइटहरूलाई रद्द गरेको छ। र त्यसपछि साथीहरू, जुन आउने जाने फ्लाइट छ दमाम एयरपोर्टमा ल्यान्डिङ हुने फ्लाइट चाहिँ के छ भने रियादमा ल्यान्डिङ गरेको छ। यो विषय महत्त्वपूर्ण जानकारी आएको थियो, तपाईँहरू समक्ष म आज जानकारी गर्न गइरहेको छु। र किन यो हुनुको मुख्य कारण तपाईँलाई थाहा छँदैछ, यसको बारेमा मैले तपाईँलाई जानकारी गराउन पर्दैन अहिले, किनकि इजरायल र इरानको युद्ध चलिरहेको सँगै अमेरिकाले अघिल्लो हप्ता आइतबार मात्रै इरानमाथि हमला गरेको थियो। र इरानमा हमला गरेसँगै इरानले के भनेको थियो भने जति पनि बेस क्याम्प छ त्यो क्याम्पमा हामी हमला गर्नेछौँ। जस्तै तपाईँलाई थाहा छँदैछ यो अरब कन्ट्रीहरूमा अमेरिकी क्याम्पहरू छ, मिलिटरी क्याम्प, त्यो मिलिटरी क्याम्पमा हमला गर्छु भनेर भनेको थियो। नभन्दै इराकले चाहिँ त्यो अमेरिकी क्याम्पमा हमला गरेको छ, कतारमा रहेको अमेरिकी क्याम्प। र यसमा हरेक अरब देशहरूले निन्दा गरेको छ, साउदी अरबले पनि यसको बारेमा निन्दा गरेको छ र इजिप्टले पनि यसको बारेमा निन्दा गरेको छ, बहराइनले पनि यसको बारेमा घोर निन्दा गरेको छ र दुबईले पनि यसको बारेमा घोर निन्दा गरेको छ र त्यसमा कुवेतले पनि यसको बारेमा घोर निन्दा गरेको। तपाईँलाई थाहा छँदैछ फ्लाइटहरू पनि, केही फ्लाइटहरू पहिला पनि तपाईँलाई मैले यसको बारेमा जानकारी गराएको थियो र यो देशको युद्धसँगै केही फ्लाइट सेड्युलहरू चेन्ज भएको छ भन्ने यसको बारेमा तपाईँलाई मैले जानकारी गराउँदै आएको थिएँ पहिला पनि। र अहिले तपाईँलाई थाहा छँदैछ इरानले कतारमा हमला गरे लगत्तै अहिले धेरै देशले फ्लाइटहरू बन्द गरेको छ। इजिप्टले पनि जुन साउदी अरब जाने फ्लाइटहरू, त्यसपछि तपाईँको कतार जाने फ्लाइट, बहराइन जाने फ्लाइट, दुबई जाने फ्लाइटहरू पनि बन्द गरेको छ इजिप्टले। र तपाईँलाई थाहा छँदैछ साउदी अरबले पनि साउदी अरबमा रहेको जुन दमाम इन्टरनेसनल एयरपोर्ट छ त्यो एयरपोर्ट पनि केही समयको लागि एयर स्पेसहरू बन्द गरेको जस्तो थाहा पाएको छ, किनकि यसको बारेमा अझै जानकारी आउन बाँकी छँदैछ। यसको बारेमा पुरै बन्द गरेको छ कि छैन भनेर यसको बारेमा भोलि जानकारी आउनु छ, यसको बारेमा तपाईँलाई म जानकारी गराउनेछु। अहिलेको लागि जति पनि दमाममा ल्यान्डिङ हुने फ्लाइटहरू रियादमा ल्यान्डिङ गरेको छ, यो विषय एउटा महत्त्वपूर्ण जानकारी आएको थियो, तपाईँलाई मैले सेयर गराएँ साथीहरू। र हाम्रो कतार एयरलाइन्स, कतार उड्न लागेको नेपाल एयरलाइन्स, उडिसाको एयरलाइन्स चाहिँ हिजो मात्रै बहराइनमा ल्यान्डिङ गरेको थियो र जुन एयरलाइन्स चाहिँ कतारको लागि उड्नलाई रेडी भएको थियो भने त्यो क्यान्सल गरेर रद्द गरेर फ्लाइट रद्द गरेर बसेको छ। र यो एउटा महत्त्वपूर्ण जानकारी थियो साथीहरू, यो एउटा घटना थियो, किनकि यो युद्ध चल्दै गएको छ। आजै घरी यो युद्ध चल्यो भने हामीहरूको अरबमा धेरै हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, रोजगारी स्थल नै अरब हो होइन। यस्तै युद्ध हुँदै गयो भने हामीहरूको रोजगारी पनि धेरै धरापमा हुन सक्ने सम्भावना हुनसक्छ, किनकि भोलिको दिनमा हामीले केही भन्न सकिँदैन अहिले साथीहरू। आकाशमा मिसाइलहरू चलिरहेको छ, त्यही कारणले गर्दा नि यो फ्लाइटहरू असुरक्षित हुनसक्छ। यसको बारेमा म नयाँ अपडेट तपाईँहरू समक्ष फेरि लिएर आउनेछु। नमस्ते, जय नेपाल।